नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ न्यू कन्टेन्ट च्यानल। साथमा म सुदीप पुडासैनी उपस्थित भइसकेको छु र आज हामी साहित्य क्षेत्रमा लाग्नुभएका एउटा उदाउँदो नक्षत्रको रूपमा रहनुभएका इन्दिरा रेग्मीसँग छोटो कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई न्यू कन्टेन्ट।
नमस्कार, म इन्दिरा रेग्मी, नुवाकोट बेलकोटगढी वडा नम्बर 11बाट, हाल बसाइ काठमाडौँ बालाजु बाइपासमा बस्छु।
हजुर, साथसाथै अब हामी यसको सुरुवात चरणमा छौँ। सुरुवात चरणमा आजकल केमा व्यस्त हुनुहुन्छ त?
आजकल खासै लकडाउन छ, त्यति साह्रो व्यस्त केहीमा पनि छैन। अलिअलि अलिअलि कविताहरू चाहिँ, सायरीहरू, मुक्तकहरू लेख्नमा चाहिँ ध्यान गइरहेको छु।
तपाईँ साहित्य क्षेत्रमा आउनुभएको कति समय भयो?
म अहिले चैतको लकडाउन भयो, लकडाउनबाट चाहिँ सुरुवात गरेको हो।
यसमा आउनको लागि तपाईँलाई कसैबाट प्रेरणा मिल्यो या तपाईँ आफै यस क्षेत्रमा चाहिँ म आउँछु भनेर लागि पर्नुभयो?
होइन, म आफै सुरु गरेको हो। मलाई चाहिँ एकदमै रुचि लाग्यो अनि यो साहित्यमा रुचि लागिसकेपछि चाहिँ म आफै नै अगाडि बढेको हो।
यो क्षेत्रमा आउँदै गर्दाखेरि, साहित्य क्षेत्रलाई अगाल्दै गर्दाखेरि तपाईँले यसमा के कस्ता किसिमका सम्भावना देख्नुभएको छ? यसको बारेमा छोटो हाम्रा दर्शकहरूलाई सुनाइदिनु।
हाम्रो यो एउटा साहित्य भनेको चाहिँ खासै भन्दाखेरि चाहिँ के भनौँ खै, अब यसमा ठिकै छ, आफूले जानेको अक्षरहरू कोरिने, यसमा खासै आफ्नो टाइम पास र आफ्नो त्यो रचनाहरूको चाहिँ एउटा भोलिको लागि आफ्नो बालबच्चाहरूले पनि हेरुन्, आफ्नो एउटा प्रगति चाहिँ लेखाइमा अलिकति ध्यान दिँदा राम्रो हुन्छ भनेर चाहिँ म साहित्यमा लागेको हो। दुईवटा बुक रेडी बनाएको छु, अब त्यो निस्किने सम्भावना छ।
साहित्य क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँले मेन फोकस गर्नुभएको, बढी फोकस गर्नुभएको क्षेत्र कुन हो र यो क्षेत्रमा फोकस गर्दाखेरि हजुरलाई कस्तो किसिमको सन्तुष्टि मिल्यो यसको बारेमा?
त्यसमा चाहिँ सन्तुष्टिहरू के भनौँ र खै, अब ठिकै आफूलाई एउटा
भन्न खोजेको तपाईँले चाहिँ कुन विषयलाई चाहिँ उठाउनुभयो? साहित्य क्षेत्रमा त आउनुभयो, यस साहित्यिक क्षेत्रमा आउँदै गर्दाखेरि हजुरले चाहिँ के कस्ता विषयमा मुक्तक, गजल तथा सायरीहरू लेख्नुभयो?
मैले खासै यो कोरोनाको बारेमा अनि त्यसपछि लगेर चाहिँ सिन्धुपाल्चोकमा ठुलो घटना भयो, बाढी पहिरो गयो, त्यसको बारेमा अनि हाम्रो देशको राजनीतिको बारेहरूमा यस्तै यस्तै लेखेको छु।
यो भिडियो हेरेर बस्नुहुने दर्शक तथा श्रोता महानुभावहरूलाई तपाईँ एउटा गजल कुन चाहिँ सुनाइदिनुहुन्छ, आफ्नै शब्दमा सुनाइदिनुहोस् न।
हस्। कहिले आउने भूकम्प, कहिले बाढी पहिरो, अहिले भने देश आउन कोरोनाको पहिरो। पहिला रोग चाइना थियो, सर्दै गयो अन्त, नेपालमा रोग आइपुग्दा त्रास भयो मन त। नेपालमा रोग आइपुग्दा त्रास भयो मन त। यो नेपालमा के के पो हुने हो दुखी नेपाल, तर धरी रुनी भो। दिनमा पनि रातमा पनि, दिनमा पनि रातमा पनि कोरोनाकै झल्को। अन्त अन्त त्यो रोग थियो नेपालमा नै झल्को। अन्त अन्त त्यो रोग थियो नेपालमा नै झल्को। सारा संसार रोग फैलिँदै नेपाल छिरी गयो। दुखी जनता दुखी नेपाल अति रुनी भयो। दुखी जनता दुखी नेपाल अति रुनी भयो। कस्तो रहेछ नेपालको करिमा, दैवको नि रहेनछ हरिमा। हुनेले त बसी खालान, नहुनेलाई गाह्रो। हुनेले त बसी खालान, नहुनेलाई गाह्रो। यो भाइरसले गर्दाखेरि पार्नु पिर पारो। यो भाइरसले गर्दाखेरि पार्नु पिर पारो। जहिले पनि गरिबीलाई मर्नु पर्ने रहेछ। भन सरकार गरिबीलाई खाने कुरो के छ? भन सरकार गरिबीलाई खाने कुरो के छ? तिर्खा लाग्दा न त पानी।
छ है खाना, तिर्खा लाग्दा न त पानी न त छ है खाना, दुखी जनता रुँदै रुँदै गाउँदै छन् है गाना, दुखी जनता रुँदै रुँदै गाउँदै छन् है गाना। कतिजना त भोको छन् भोको छन् खान नपाई तरदारी रोको छन्, कतिजना त भोको छन् भोको छन् खान नपाई दरदारी रोको छन्। रात पनि दिन पनि लमिँदै गयो, भन्दा खुल्ला भन्दा भन्दै नखुल्ने भयो, भन्दा खुल्ला भन्दा भन्दै नखुल्ने भयो। कति न जेल बस्ने होला एकै ठाउँमा मात्र, कति जेल बस्ने होला एकै ठाउँमा मात्र, देशैभरि कोरोनाले पारिदियो जात्रा, देशैभरि कोरोनाले पारिदियो जात्रा। कस्तो रहेछ यो एउटा भाइरस, सारा संसार रुवाउन धाइरहेछ। हाम्रो देशमा दिनको दिन दिनै मान्छे मर्न थाल्यो, हाम्रो देशमा दिन दिनै मान्छे मर्न थाले, सुरक्षित भई घरमै बसौँ आफ्नो ज्यान नफाले, सुरक्षित भई घरमै बसौँ आफ्नो ज्यान नफाले। लापरवाहीले गर्दाखेरि आफ्नो ज्यान जान्छ, जान्न भन्दा भन्दै पनि यो भाइरसले लान्छ, जान्न भन्दा भन्दै पनि यो भाइरसले लान्छ। दुई छाका खाने ठाउँमा एक छाका खानु, दुई छाका खाने ठाउँमा एक छाका खानु, सुरक्षित भई घरमै बस्नु बाहिर नजानु, सुरक्षित भई घरमै बस्नु बाहिर नजानु। राम्रोसँग घरभित्र बसौँ है, घरमा बसी आफ्नो ज्यान बचाउँ है। जनतादेखि मन्त्री समेत परेकै छ पीडा, मन बुझाइ बस्न म करोडपति थिएँ र, मन बुझाइ बस्न म करोडपति थिएँ र, जस्तो छ त्यस्तैमा रमाई बस्नु पर्छ, अलि दिनमा सरकारले केही जुगाड गर्छ, अलि दिनमा सरकारले केही जुगाड गर्छ। लकडाउनमा बस्नु है घरमा, सम्झिनु है त्यो आफ्नो कर्म, सम्झिनु है त्यो आफ्नो कर्म। हस् त, धन्यवाद।
निकै नै राम्रो स्वरमा वाचन गरिदिनु भयो, यसको लागि धन्यवाद। र कोरोनाले यहाँलाई पनि असर त गर्यो नै होला, सबैलाई असर गरेको खण्डमा त कस्तो किसिमको समस्या झेल्नु पर्यो त कोरोनाको बेलामा?
मलाई अब अरू त के हुनु र, आजसम्म थाहा नभएको भाइरस आएको छ। भूकम्प आयो, कहिले बाढी पहिरो आयो, सारा जनता रुवायो। तर अहिले भन्दा भन्दै एउटा ठुलो भाइरस आयो। भाइरस आयो जुन भन्न त भन्छन् चाइनाबाट निस्क्यो भनेर, त्यहाँबाट चाइनाबाट निस्किँदै निस्किँदै सारा संसारै धाउँदै धाउँदै लास्टमा नेपाल छिरेको हो। त्यस कारणले गर्दाखेरि बाहिर निस्किन पाइएन। दुखी गरिबी जनताहरूलाई धेरै समस्या पार्यो, धेरै रुवायो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो दुःख यसो देखेर मैले यो शब्द यसरी कोर्दाखेरि के होला भनेर कोरिदिएको छु। यसमा सुनेर साथ दिने सम्पूर्णलाई चाहिँ सुनेर साथ दिनु होला पनि भन्न चाहन्छु।
ठिकै छ। अन्तिममा हामी यो भिडियो हेरेर बस्नुहुने दर्शक तथा श्रोता महानुभावहरूलाई तपाईँ यस च्यानलको मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ आफ्नो विषयमा समग्रमा भन्नु?
मैले यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यहाँसम्म आएर म बाहिरधारा घुम्दै आएको अवस्थामा हजुरहरूले आएर मेरो लागि दुई चारवटा रचनाहरू सुन्न चाहनुभयो र मैले सुनाउन पाएँ। हजुरहरूलाई पनि धेरै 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 आभार व्यक्त गर्दछु र सुनेर साथ दिने सम्पूर्णलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु र सुनेर साथ दिने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् त, समय र साथको लागि धन्यवाद।
हस्।
आदरणीय दर्शक तथा महानुभावहरू, आज हामी एकजना साहित्यिक व्यक्तित्वसँग जोडिएका थियौँ र यसै क्रममा साहित्यको क्षेत्रबाट उहाँले चाहिँ कोरोनाको कारणले देशव्यापी रूपमा पारेको असर र यसले भोलिका दिनमा आउने समस्याहरू तथा के कसरी यसका निवारण गर्न सकिन्छ भन्ने विषयलाई उठान गर्दै आफ्नो साहित्यको क्षेत्रबाट चाहिँ एउटा दरिलो एउटा सन्देश दिनुभएको छ सम्पूर्ण जनताहरूमाझ र उहाँको यो साहित्यिक क्षेत्रलाई साथ दिनको लागि म सम्पूर्ण दर्शक तथा श्रोतामानहरूलाई अपिल पनि गर्दछु र उहाँले यो समय र सन्दर्भ दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथै अन्तिममा यस न्यू कन्टेन्ट च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा महानुभावहरूमा देश तथा विदेशमा छरिएर रहनुभएका जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ सबैलाई यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।